पछिल्लो एक सातामा वाणिज्य बैंकहरूमा निक्षेप 11 अर्बले थपिएको छ। कार्तिक 29 गतेसम्म 28 वाणिज्य बैंकहरूको निक्षेप 29 खर्ब 74 अर्ब रुपियाँ सङ्कलन भएकोमा मङ्सिर 11 गतेसम्म 29 खर्ब 85 अर्ब रुपियाँ पुगेको हो। निक्षेपमा 11 अर्बको वृद्धि देखिए पनि कर्जा भने स्थिर छ। कार्तिक 29 गतेसम्म 24 खर्ब 40 अर्ब रुपियाँ कर्जा प्रवाह भएकोमा 11 गते पनि उति नै छ। पछिल्लो समय सबै बैंकहरूले दोहोरो ब्यालेन्स सिट बनाएर उद्योगी व्यवसायीहरूलाई ऋण दिन बन्द गरेसँगै कर्जा प्रवाह बढ्न सकेको छैन। तर चालु आर्थिक वर्षको सुरुमा कर्जा लिन सहज देखिएका बैंकहरू सुस्ताएका छन्। बैंकमा पैसा अभाव हुँदा ब्याजदरमा उच्च प्रवाह हुने देखिएको हो। नेपाल राष्ट्र बैंकले कर्जाको तुलनामा निक्षेप र प्राथमिक पुँजी योग सीसीडी अनुपात 80% भित्रै हुनुपर्ने व्यवस्था गरेको छ। त्यसकारण सबै एउटा सीमामा पुगेर रोकिएका छन्। तर पनि सबै बैंकले केही मार्जिन राखेरै कर्जा विस्तार गरे पनि कर्जामा भने निकै समस्या रहेको देखिन्छ। तर बैंकहरूले भने यस्तो समस्या भए पनि कर्जा लिन आउने त्यसै फर्कनु नपरेको बताउँछन्।
सहुलियतपूर्ण कर्जाको जुन 7वटा शीर्षक छ र 7वटा शीर्षकमा जुन बिना धितोको शीर्षकहरू छ त्यसलाई एउटा क्याटेगोरीमा राख्नुपर्छ र अरू हामीले कृषिमा गरिरहेको जुन अनुदान सहितको कृषि कर्जा छ त्यसलाई अर्को क्याटेगोरीमा राख्नुपर्ने हुन्छ। यदि त्यसो गरिएन भने यहाँ एउटा तथ्याङ्क एउटा जाने र फेरि के छ भन्दाखेरि फर्केर आउँदाखेरि कर्जाहरू चाहिँ नपाउने खालको स्थितिहरू बन्न सक्छ। यसले गर्दा यो तथ्याङ्कमा म प्रष्ट हुन पार्न चाहन्छु।
सहुलियतपूर्ण कर्जा कार्यक्रम छ। हामीले गत वर्ष लागू भएदेखि नै आफ्नो एउटा प्रमुख क्षेत्रको रूपमा चाहिँ अवलम्बन गर्दै आएको हो। हिजोको मिति 2076 मङ्सिर 10 गतेसम्मको कुरा गर्दाखेरि हामीले 3161 जना हाम्रा सहुलियतपूर्ण कर्जा ग्राहकहरूलाई कर्जा उपलब्ध गराएका छौँ।
राष्ट्र बैंकले प्रकाशित गरेको चालु आर्थिक वर्षको 3 महिनाको मुलुकको अवस्था सम्बन्धी प्रतिवेदनले पनि कृषि, निर्माण, उत्पादनमूलक क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी उच्च दरमा घटेको देखाएको थियो। त्यस्तै बैंक तथा वित्तीय संस्थाले 3 वर्षदेखि लगानी योग्य पुँजीको अभाव खेपिरहेका छन्। माग अनुसार ऋणको आपूर्ति हुन नसक्दा कर्जाको ब्याजदर उच्च भएको छ भने बैंक तथा वित्तीय संस्थाले कर्जा विस्तारका लागि निक्षेप आकर्षण गर्न निक्षेपको ब्याज पनि बढाएका छन्। अहिले वाणिज्य बैंकहरूको औसत भारित ब्याजदर निक्षेपमा 6.67% र कर्जामा 12.28% रहेको छ।